दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुन्छ बाबुकाजी पन्त। उहाँ राष्ट्रिय दुग्ध विकास बोर्डको पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि डिडिसीबाट उत्पादित चिजको प्रयोग गरेको तस्बिर सामाजिक सञ्जालमा हाल्नुभयो। त्यो तस्बिर भाइरल भएर डिडिसीका उत्पादनहरूमा बजारले व्यापकता पायो। केही दिन अघि मात्र मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले दुग्ध विकास संस्थानबाट उत्पादित दुग्धजन्य पदार्थहरूको वस्तु त्यहाँ राखियो र प्रधानमन्त्री र मन्त्रीहरूलाई वितरण गरियो। प्रधानमन्त्री र मन्त्रीले दुग्ध विकास संस्थानबाट उत्पादित दुग्धजन्य पदार्थको प्रयोग गर्दैमा जनताले अथवा उपभोक्ताले कतिको प्रयोग गर्छन् त? त्यहाँभित्र थुप्रै विकृति गर्छन्, त्यहाँभित्र धेरै सुधार गर्नुपर्ने अवस्था छ। दुग्ध विकास संस्थान अहिले पनि घाटामा गएको छ, वर्षौँदेखि घाटामा गएको छ भने किसानहरूको दुधको मूल्य समेत त्यसले भुक्तानी गर्न नसकिरहेको अवस्था छ। दुग्ध विकास संस्थानको पूर्ण रूपमा त्यसको रिफर्म कसरी गर्ने त लगात सेरफेरमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब दुग्ध विकास संस्थान सरकारको एउटा संस्थान हो। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि त्यहाँबाट उत्पादित चिज याक नाम दिएको चिजको चाहिँ उहाँले एउटा दृश्य तस्बिर राखेको भाइरल भयो। त्यसबाट त्यसको व्यापारहरूमा पनि अभिवृद्धि भयो भन्ने कुरा सुन्नमा आइन्छ। के छ अब त्यो त्यतिले चाहिँ त्यसको व्यापार बढ्छ, त्यो आत्मनिर्भर बन्न सक्छ त्यो संस्थान हो कि त्यसमा सुधार गर्नु छ?
धन्यवाद यहाँलाई। अब सामान्य प्रधानमन्त्रीज्यूबाट जुन दुग्ध विकास संस्थानबाट उत्पादित याक चिजको उहाँले जुन प्रयोग गर्नुभयो र त्यो भनेको दुग्ध विकास संस्थानको लागि मात्रै नभएर समग्र एउटा दुग्ध व्यवसायहरूप्रति र दुग्धजन्य पदार्थ उत्पादन र उपभोग गर्ने सबैको लागि चाहिँ एउटा चाहिँ खुसीको कुरा पनि हो र यो त्यसले चाहिँ निश्चय नै त्यसको उपभोगमा वृद्धि ल्याउँछ र वृद्धि पनि ल्याइरहेको छ। त्यसले गर्दा दुध उत्पादन गर्ने किसानहरू र त्यसलाई प्रशोधन गर्ने उद्यमीहरू र त्यसलाई बजारीकरण गर्ने जुन निकायहरू छन् ती सबैलाई त्यसले एउटा ठुलो प्रोत्साहन मिलेको छ र यो हाम्रो लागि अत्यन्तै सकारात्मक पक्ष हो। र यति हुँदाहुँदै पनि अब दुग्ध विकास संस्थानकै कुरा गर्नुपर्दा जस्तै यहाँले भन्नुभयो कि अब दुग्ध विकास संस्थान चाहिँ धेरै केही 5-7 वर्ष 8-10 वर्षदेखि नै निरन्तर रूपमा चाहिँ क्रमिक रूपमा घाटा चाहिँ छ र दुग्ध विकास संस्थान अहिले करिब करिब 1 अरब 25 करोड रुपियाँ त सरकारबाट ऋण लिएर सञ्चालन भइरहेको छ भने 25 करोड चाहिँ सरकारलाई नै तिर्नुपर्ने त्यति छ।
1 अरब 25 करोड
र त्यसै गरी
2 अरब जति किसानलाई तिर्नु छ भन्ने कुरा आज
होइन। अब त्यो 1 अरब अरू 75 करोड जति चाहिँ अहिले क्युमुलेटिभ लसेस छ, गर्दाखेरि करिब 2 अरब त्यो भयो। र अहिले कृषकलाई तिर्नुपर्ने चाहिँ अहिलेको परिस्थितिमा चाहिँ अहिले फेरि त्यो किसानलाई तिर्नुपर्ने रकमहरूमा चाहिँ केही सुधार हुँदै गएको छ। अहिले त्यो चाहिँ दुग्ध विकास संस्थानले तिर्दै गएको छ र अझै पनि चाहिँ अब अहिले करिब 65 करोड रुपियाँ चाहिँ कृषकहरूलाई तिर्नुपर्ने चाहिँ भुक्तानी दिनुपर्ने चाहिँ बाँकी देखिन्छ।
दुई अरबबाट घट्दै घट्दै 65 करोडमा आयो,
घट्दै गएको छ। 65 करोड अहिले चाहिँ अहिलेको तथ्याङ्कले त्यो देखाउँछ र अब त्यो पनि बिस्तारै घट्न सक्छ अब यो अवस्थामा। र त्यसको अलावा फेरि के छ भन्दा दुग्ध विकास संस्थानको जो रिटायर भएर जानुभएको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो दिन सकिरहेको छैन, के अरे उपदान पाउने व्यवस्था छ संस्थानमा र उपदानको चाहिँ करिब करिब 15 करोड रुपियाँ चाहिँ ती पूर्व कर्मचारीहरूको उपदान प्लस अनि विभिन्न चाहिँ सामान खरिदहरूको पेमेन्ट गर्न बाँकी चाहिँ गरेर करिब करिब 15 करोड चाहिँ अझै पनि भुक्तानी दिनुपर्ने करिब चाहिँ त्यति देखिन्छ। र अब यी सबै गर्दाखेरि चाहिँ अब दुग्ध विकास संस्थानलाई यो स्थितिमा आउनुको कारण चाहिँ के हो त भन्दाखेरि अब आजभन्दा कमसेकम 10-12 वर्ष अगाडि नै कुरा मात्रै गर्ने हो भने पनि दुग्ध विकास संस्थानको जुन काठमाडौँ दुग्ध वितरण आयोजना जुन बालाजीमा छ, त्यो एउटा दुग्ध प्रशोधन गर्ने नेपालकै सबभन्दा ठुलो चाहिँ कारखाना हो त्यतिखेरको, र अहिले पनि करिब त्यो मेसिनरिजको हिसाबले ठुलै कारखानामा पर्छ। अब त्यसले दैनिक 1,50,000 लिटरको चाहिँ दुध तथा दुग्धजन्य पदार्थको बिक्री वितरण गर्थ्यो काठमाडौँ दुग्ध वितरण आयोजनाले मात्रै केही वर्ष अगाडि, 10-12 वर्ष अगाडिसम्म।
केही वर्ष अघि,
अब त्यो अहिले आएर हामीले कुरा गर्ने हो भने त्यो काठमाडौँ दुग्ध वितरण आयोजनाले चाहिँ अब दुध प्रशोधन गर्ने भनेको त्यही 65-70 हजारभन्दा छैन र हजारमा अहिले दैनिक बिक्री प्रशोधन गरेर बिक्री वितरण गर्छ।
हजार 60-65 हजार लिटर त्यसले दैनिक बिक्री वितरण गर्छ
र अहिले नेपालभरिमा दुध विकास संस्थानको जुन नेटवर्क छ त्यो नेटवर्कमा चाहिँ करिब 80,000 लिटर मात्रै दुध तथा दुग्धजन्य पदार्थको बिक्री वितरण भएको पाइन्छ अहिलेको अवस्थामा। भनेपछि अब 10 वर्ष अगाडि त्यसको 2 लाखदेखि 2,25,000 चाहिँ बिक्री वितरण हुन्थ्यो भने अहिले करिब 80,000मा भनेपछि त 50-60% भन्दा पनि तल अहिले चाहिँ व्यापारमा अथवा व्यवसायमा चाहिँ ह्रास देखिन्छ। अब त्यो ह्रास आउनुको अब कारणहरू चाहिँ के के हुन सक्छन् त भन्दाखेरि चाहिँ अब एउटा कुरा त यो दुग्ध विकास संस्थान भनेको खास गरी नेपालमा दुग्ध व्यवसायको इतिहास नै कुरा गर्ने हो भने 2009 सालमा चाहिँ यो काभ्रे जिल्लाको टुसालमा तत्कालीन अवस्थाको कृषि विभागले एउटा सानो क्षमताको चाहिँ दुग्ध प्रशोधन एउटा केन्द्रको रूपमा चाहिँ स्थापना भएर अनि नेपालमा दुग्ध व्यवसायको इतिहास सुरु भएको देखिन्छ भने त्यही 9 सालमा, त्यही 9 सालमा नै फेरि के हुन्छ भन्दाखेरि उता के अरे यो रसुवा जिल्लाको लाङटाङमा चाहिँ एउटा याक चिज कारखाना जुन अहिले चाहिँ याक चिजको चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि अहिले जुन त्यो याक चिजको चाहिँ प्रयोग गर्नुभयो उहाँले, र त्यो चाहिँ सुरुवात भनेको लाङटाङबाट भएको, त्यो पनि 2009 सालमै भएको।
2009 सालमा। प्रधानमन्त्रीले फोटो हालेको, हजुर,
र त्यसरी 2009 सालदेखि चाहिँ एउटा व्यावसायिक रूपमा सानो भए पनि त्यो चाहिँ नेपालमा दुग्ध व्यवसायको चाहिँ इतिहास लेखिन्छ भनौँ अब। र त्यस्तै गरी अब त्यसपछि 2011 सालमा चाहिँ त्यही तत्कालीन कृषि विभागमा चाहिँ दुग्ध विकास शाखाको स्थापना हुन्छ भने 2013 सालमा आएर त्यही कृषि विभाग मातहतमै रहेर चाहिँ लैनचौरमा चाहिँ यो न्युजिल्यान्ड सरकारको आर्थिक सहयोग र अनि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफएओको चाहिँ प्राविधिक सहयोगमा एउटा प्रति घन्टा 500 लिटर क्षमताको दुग्ध प्रशोधन कारखाना सानो एउटा मिनी प्लान्ट चाहिँ स्थापना हुन्छ। त्यसरी चाहिँ यो दुग्ध लैनचौरमा, हजुर लैनचौरमा अहिले पनि त्यो चिज के अरे दुध तथा दुग्ध पदार्थ उत्पादन भनेर चाहिँ छ, त्यसले चाहिँ दहीहरू उत्पादन गर्ने गर्छ।
त्यो लैनचौरमै हो, त्यो अहिले पनि छ,
तर अहिले त्यो फेरि त्यो कारखाना त्यो दुध तथा दुग्ध पदार्थ उत्पादन चाहिँ जुन एउटा आयोजना छ त्यसलाई चाहिँ अहिले उ गरिएको छ। अब त्यसको काम पनि अहिले चाहिँ काठमाडौँ दुध वितरण आयोजनाबाटै बालाजुले नै गर्छ भन्नेमा सुन्नमा आएको छ त्यो।
बालाजुले नै गर्छ, बालाजु
र त्यसरी सुरु भएको पछि दुग्ध विकास संस्थानको रूपमा चाहिँ 2026 साल श्रावण 1 गतेदेखि चाहिँ नेपालमा चाहिँ यो दुग्ध विकास संस्थानको चाहिँ स्थापना भएको हो। अब यसरी त्यसरी दुग्ध विकास संस्थान चाहिँ 2026 सालमा चाहिँ स्थापना भयो। तत्कालीन अवस्थामा चाहिँ त्यो दुग्ध विकास संस्थान स्थापना गरेर डेनिडा सहयोग भयो अनि स्विस सरकारको सहयोग, डेनिस सरकारको सहयोगबाट चाहिँ स्थापना भएका चाहिँ हुन् यी सबै। त्यो चाहे त्यो काठमाडौँ दुग्ध वितरण आयोजना होस्, चाहे त्यसपछि विराटनगर, काठमाडौँ, हेटौँडा र पोखरा चारवटा चाहिँ दुग्ध वितरण आयोजनाहरू चाहिँ प्रोजेक्ट चाहिँ 30को दशकमा चाहिँ स्थापना भएको जस्तो देखिन्छ। यहाँ 30 सालको दशकमा, 30को दशकमा चाहिँ काठमाडौँ दुग्ध वितरण आयोजना, विराटनगर दुग्ध वितरण आयोजना, पोखरा दुग्ध वितरण आयोजना, हेटौँडा दुग्ध वितरण आयोजना चाहिँ यी चारवटा मेजर चाहिँ आयोजनाहरू जहाँ चाहिँ दुध तथा दुग्धजन्य पदार्थको प्रशोधन गर्ने र बिक्री वितरण गर्ने त्यहाँबाट हुन्छ।
2030 सालतिर।
अब त्यसरी 26 सालमा चाहिँ सुरु भयो र 30 सालदेखि एउटा आयोजनाको रूपमा चाहिँ ऊ भइसकेपछि अब दुग्ध विकास संस्थानको चाहिँ अहिलेको अवस्था चाहिँ कुरा गर्नुपर्दाखेरि ती मेसिनरी इक्विपमेन्टहरू चाहिँ जीर्ण भइसकेका छन्।
त्यसको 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 विस्तार चाहिँ 2030को दशकमा विस्तार त्यसले पूर्ण रूपमा विस्तार प्राप्त गर्यो।
हजुर हजुर, त्यो भयो। त्यसपछि अहिले त अरू पनि क्षेत्रमा विस्तार भयो। त्यसपछि अहिले पोखरा चाहिँ फेरि निजीकरण भयो भने
पोखराको चाहिँ एउटा निजीकरण गरिसक्यो।
पोखराको निजीकरण भइसकेको छ। र त्यस्तै गरेर अहिले फेरि चाहिँ काठमाडौँको त्यो अरू अरू आयोजना जस्तो लुम्बिनी दुग्ध वितरण आयोजना भनेर बुटोलमा छ, अनि नेपालगञ्ज दुग्ध वितरण आयोजना भनेर उसमा छ, कोहलपुरमा छ, र धनगढी दुग्ध वितरण आयोजना चाहिँ धनगढीमा छ। अब ती आयोजनाहरू छन्। त्यस्तै गरेर अहिले ढल्केबरमा पनि, ढल्केबरमा चाहिँ के अरे जनकपुर दुग्ध वितरण आयोजना छ। अरू आयोजनाहरू पनि विस्तार चाहिँ भएका छन्।
तर यी सबै आयोजना विस्तार त भएका छन्, तर के भयो त भन्दाखेरि हामीले यो आयोजना विस्तार भएअनुसार त जुन पहिला चाहिँ 2 लाख लिटर 2,25,000 लिटरको दैनिक कारोबार हुन्थ्यो भने अहिले यो अनुसार त करिब करिब 3 लाख लिटर पुग्नु पर्थ्यो। तर हाम्रो चाहिँ दुध सङ्कलन प्लस प्रशोधन र बजारीकरणको पनि के भयो त भन्दाखेरि घट्दै गयो, घटिरहेको छ। र जब त्यसरी प्रशोधन, बजारीकरण अथवा सङ्कलन घट्न थालिसकेपछि त स्वतः हाम्रो चाहिँ के हुन्छ त त्यो जुन खर्च छ, लागत त अवश्य बढ्छ। हाम्रो चाहिँ के अरे कर्मचारी खर्च त्यही हुन्छ, अन्य प्रशोधन खर्च त्यही हुन्छ, सबै खर्चहरू त यथावत छ, तर हाम्रो चाहिँ कलेक्सन पनि घट्यो, मार्केटिङ पनि घट्यो भनेपछि त अनि हामीले चाहिँ के त्यसले गर्दा पनि हाम्रो आर्थिक चाहिँ क्षय त हुँदै जाने भइहाल्यो। ती कुराहरू छन् भने अर्को अब त्यो दुग्ध विकास संस्थानको मेजर प्रब्लम भनेको त्यसरी 26, 30, 32 सालदेखिका जुन इक्विपमेन्ट्सहरू छन् ती इक्विपमेन्टहरू चाहिँ जीर्ण अवस्थामा पुगिसके। त्यही इक्विपमेन्टबाट नै कतिपय चाहिँ अझै पनि त्यतिखेरका चाहिँ इक्विपमेन्ट्सहरू छन् र बिचबिचमा अलिअलि चाहिँ दुध विकास संस्थानले आफै चाहिँ थप्दै गएको पनि छ, तर चाहिँ धेरै चाहिँ 90% जति इक्विपमेन्ट्सहरू चाहिँ जीर्ण अवस्थामा नै पुगिसकेको अवस्था छ भने। अनि जस्तो अब दुध विकास संस्थान चाहिँ एउटा सरकारको पूर्ण स्वामित्वमा सञ्चालित चाहिँ निकाय भएको हुनाले दुध विकास संस्थानले चाहिँ चाहे त्यो सुदूरपश्चिमको दुध होस् चाहे त्यो सुदूर पूर्वको दुध होस्, दुध विकास संस्थानले किसानहरूको दुध चाहिँ उत्पादन गरेको दुध खरिद गर्नुपर्छ र खरिद गरिरहेको पनि छ। अब त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ धनगढीमा अथवा चाहिँ नेपालगञ्जमा आयोजनाहरू चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिदेखि सञ्चालनमा छन्। तर पनि फेरि यो फ्लस सिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ उत्पादन भएको दुध चाहिँ त्यहीँ बिक्री हुन सक्दैन पुरै। त्यो भएर त्यो दुध पनि आउने भनेको के हो त फ्लस सिजनमा भन्दा काठमाडौँमा आउने हो कि चितवन जाने हो कि पोखरा गएर चाहिँ एसएमपी स्किम मिल्क पाउडरमा कन्भर्जन गर्नुपर्ने अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ मेजर चाहिँ के छ त, मुख्य कुरा के छ त भन्दाखेरि अहिले चाहिँ दुध उत्पादन चाहिँ दुध सङ्कलन गर्न नसक्नु र दुध उत्पादन सङ्कलन गर्न नसक्नुको मतलब नै त्यसले प्रशोधन पनि कम हुने भयो। प्रशोधन कम भएपछि बजारमा पनि पठाउन सकेन। बजारमा कम दुध पठाइसकेपछि अथवा दुध तथा दुग्धजन्य पदार्थ पठाइसकेपछि त हाम्रो चाहिँ इन्कम पनि त आम्दानी पनि स्वतः घट्ने भयो।
हो, यहीँनिर आउँछु म। जसरी नि यहाँले भन्नुभयो 8-10 वर्ष अगाडि 2,25,000सम्म दैनिक दुध कलेक्सन र बिक्री वितरण हुन्थ्यो। अब जनसङ्ख्या त्यति बेला कम थियो, अहिले जनसङ्ख्या बढिराखेको छ। बजारमा डिडिसीको चाहिँ उत्पादनको डिमान्ड बढी छ, तर सप्लाई त्यसले दिन सकेन। अब किसानहरूको दुध उत्पादन पनि बढी छ, दुध बढी भएको कारणले गर्दाखेरि होलिडे मनाउनु परेको अवस्था छ, होलिडे गर्नुपर्ने अवस्था छ। लौ न मेरो दुध खरिद गरिदिए भनेर किसानहरूले डिडिसीमा आन्दोलन, दुग्ध विकास संस्थानमा आन्दोलन गरेका थुप्रै कुरा, हरेक वर्ष आन्दोलन गर्नुपर्छ दुध किनिदिए भन्दाखेरि दुध किनेको भुक्तानी पनि दिँदैन। जनताले अथवा उपभोक्ताले माग अनुसारको त्यो डिमान्ड छ नि, त्यो माग त्यसलाई पदपूर्ति परिपूर्ति गर्न त्यो सप्लाई पनि गर्न सक्दैन। त्यो कहाँनिर चाहिँ यहाँ समस्या देखो त?
अब एउटा कुरो त यहाँले भन्नुभयो जस्तै किसानको भुक्तानी धेरै समयसम्म पनि रोकिएको अवस्था छ। अझ आजभन्दा केही समय अगाडि त अझै करिब करिब 6 महिना 7 महिना 8 महिनाको भुक्तानी पनि बाँकी, किसानको भुक्तानी पेमेन्ट गर्नुपर्ने बाँकी डिडिसीको थियो भने अहिले त्यसलाई क्रमशः सुधार हुँदै गएको देखिन्छ। अब त्यो मुख्य कुरो चाहिँ के हो त भन्दाखेरि अब यी हाम्रा चाहिँ अहिले जुन निजी क्षेत्रमा चाहिँ अहिले नयाँ नयाँ चाहिँ टेक्नोलोजीको अथवा नयाँ नयाँ प्रविधिको विकासहरू गरेको छ, नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्र्याएको छ निजी क्षेत्रका दुग्ध उद्योगहरूमा र उनीहरूले चाहिँ R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्टमा पनि ठुलो लगानी गरेका छन्। जस्तै सुजल डेरीले यो अध्ययन अनुसन्धानमा पनि उसले छुट्टै एउटा युनिटै खडा गरेको छ र अनि त्यसपछि जस्तो एक्रिडिटेड ल्याब पनि स्थापना गरेको छ। भनेपछि निजी क्षेत्रबाट त्यो अगाडि गइरह्यो। तर के अरे दुध विकास संस्थानको चाहिँ के हो त भयो त भन्दाखेरि कलेक्सनको संरचना पनि त्यही छ। अब कलेक्सन गर्ने जुन चिलिङ सेन्टरहरू छन् ती पनि अब जीर्ण अवस्थामा पुगिसके, त्यही भएका पनि
भएका पनि बन्द गरेको छ, कयौँ भएको पनि कयौँ बन्द, जस्तो फर इक्जाम्पल भक्तपुरमा बन्द गरियो, यता शङ्खरापुर नगरपालिका भन्छ अहिले त्यहाँ पुरानो साँखुमा बन्द गरियो, त्यहाँ पनि चिलिम सेन्टरहरू थिए।
हो हो हजुर हजुर थियो थियो
यता काभ्रे र सिन्धुपाल्चोकका धेरै स्थानमा पनि बन्द गरिएको अवस्था छ। भएका चिलिम सेन्टर पनि बन्द गर्ने, दुध कलेक्सन नगर्ने, डिमान्ड अनुसारको सप्लाई नगर्ने, अनि किसानलाई भुक्तानी पनि नदिने, त्यहाँभित्रको यो समस्यालाई चाहिँ अहिलेको प्रधानमन्त्रीले त्यहाँभित्र छानबिन बनाएर छानबिन समिति गरेर गठन गरेर त्यहाँभित्रका यस्ता विकृति पत्ता लगाएर त्यो समाधान गर्ने कि खालि त्यहाँको एउटा उत्पादन भएको चाहिँ वस्तुलाई आफ्नो तस्बिर लिएर भाइरल बनाएर त्यतिमा प्रधानमन्त्रीको जिम्मेवारी पञ्चिन मिल्छ?
होइन, यहाँले भन्नुभयो अनुसार चाहिँ तर त्यो प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ ती छानबिनको प्रक्रिया पनि अगाडि बढिरहेको छ भनेर सुन्नमा आएको छ। दुध विकास संस्थानको आज यो स्थिति किन आयो त भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट छानबिनको प्रक्रिया,
तर छानबिन समिति बनेको छैन।
छानबिन समिति त बनेको छैन, तर चाहिँ केही निकायहरूले त्यहाँको चाहिँ के हो त अवस्था भनेर त्यहाँको चाहिँ किन यो स्थितिमा आयो भनेर चाहिँ त्यसको गहिरो अध्ययन गरिरहेको चाहिँ मैले चाहिँ सुन्नुमा आएको छ।
त्यो सजिलो छ, सजिलो छ। त्यो छानबिन गर्न त प्रधानमन्त्रीलाई त्यति सकस छैन, कृषि मन्त्रीलाई त्यति सकस छैन।
हजुर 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 हजुर
चाह्यो भने त्यो 3 दिनमा नै त्यहाँको कमी कमजोरी आउन सक्छ।
हजुर हजुर हजुर
हामीलाई पनि धेरै थाहा छ त्यहाँ, हामीले धेरै समाचार लेख्थ्यौँ त्यसका।
हजुर हजुर हो हो हो
त्यसकारण अब यहाँहरू जस्तो एउटा विज्ञ हुन्छ, विशेषज्ञ हुन्छ, लामो समय यो क्षेत्रमा समय बिताइसक्नुभयो, दुध विकास संस्थानको सञ्चालक समितिमा पनि लगभग 7-8 वर्ष बस्नुभयो, 7-8 वर्ष बस्नुभयो।
हजुर हजुर।
अब त्यहाँभित्रको चाहिँ विकृति अन्त्य गर्नलाई सरकारले पहल गर्नुपर्छ कि सरकारले त्यहाँको वस्तु सामान किनेर सामाजिक सञ्जालमा हालेर त्यसबाट मात्रै दायित्व पुरा भएको पनि सम्झिने र अरू दायित्वबाट उम्किने, जस्तो कृषि मन्त्रीले पनि अस्ति त्यसै भन्नुभयो, मन्त्री परिषदमा खालि त्यहाँ चाहिँ डिडिसीका उत्पादनहरू चाहिँ प्रचार हुन्छ, कसरी लिने यसलाई?
होइन, जस्तो यहाँले भन्नुभयो अनुसार मैले सुन्नमा आएअनुसार र बुझेअनुसार त्यो छानबिनको प्रक्रिया बढिरहेको छ, अगाडि गइरहेको छ। र अब त्यो दुध विकास संस्थानलाई सुधार गर्नको लागि सबभन्दा पहिला त त्यहाँको जुन एउटा कर्मचारी संयन्त्र छ नि, त्यो कर्मचारी संयन्त्र करिब करिब स्थायी र त्यही करारमा अथवा चाहिँ दैनिक ज्यालदारीहरू गरेर अथवा भरपाई भन्छ त्यहाँ, ती सबै गरेर 1000 जनाको हाराहारीमा कर्मचारीहरू छन्।
राजनैतिक नियुक्ति पोलिटिकल प्रेसरमा राखेका कार्यकर्ता पनि छन् होला, छन् होला।
हजुर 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 त्यो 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 छ, त्यो त्यो अवश्य पनि त्यो पनि होलान्, अवश्य होलान्। भनेपछि त्यसरी त्यो एउटा दैनिक जम्मा नेपालभरिमा अहिले त 80,000 लिटरको दुधको कारोबार गरिरहेको छ भनेपछि हामीले अन्त टाढा जानु पर्दैन। जस्तो मित्र राष्ट्र भारतको पटनामा जुन सुधा डेरी भन्ने छ, हो त्यो पटनाको डेरीमा उसले दैनिक 3 लाख लिटर चाहिँ प्रशोधन गरेर बिक्री वितरण गर्छ भने उसको चाहिँ कर्मचारीको सङ्ख्या बढीमा 300 जना छन्। अब हामीले 80,000 गर्छौँ, हामीसँग 1000 जनाभन्दा बढी कर्मचारीहरू छन्, चाहे त्यो भरपाईको होस्, चाहे ज्यालदारी होस्, चाहे त्यो करार होस्, चाहे स्थायी, यी सबै गरेर सबभन्दा पहिला त्यो कर्मचारीको चाहिँ पहिचान गरेर को आवश्यक छ, कतिजना आवश्यक पर्छ र त्यो अनुसारले हामीले कर्मचारीहरू धेरै मात्रामा त्यहाँबाट घटाउन सकिन्छ। हाम्रो एउटा योग्य, एउटा विज्ञ र सम्बन्धित क्षेत्रमा दखल भएका त्यस्ता कर्मचारीहरूलाई चाहिँ राखेर कर्मचारीको सङ्ख्यामा हामीले कटौती गर्नुपर्ने चाहिँ अत्यन्त जरुरी देखिन्छ त्यहाँ। किन भन्दा खर्च घटाउनु पर्ने छ नि त, हाम्रो त लसेज छ। अनि 1 अरब 25 करोड रुपियाँ त सरकारलाई तिर्नु पर्यो, तिर्नु त पर्यो, त्यो सरकारसँग ऋण लिएपछि पनि तिर्नु त पर्छ। र त्यस्तै गरेर अहिलेको अरू अरू लसेजहरू चाहिँ 65 करोडभन्दा बढी क्युमुलेटिभ लसेज पनि आइरह, किसानहरूलाई भुक्तानी दिनुपर्ने बाँकी नै छ। त्यहाँ पूर्वको चाहिँ सेवानिवृत्त भएर जानुभएका कर्मचारीहरूको भुक्तानी बाँकी छ। भनेपछि त्यो सबैको लागि चाहिँ त्यसलाई चाहिँ पुरै दुग्ध विकास संस्थानलाई चाहिँ रिस्ट्रक्चरै गर्नुपर्छ। त्यसलाई कसरी सुधार गर्ने भनेर एउटा योजना बनाएर नै त्यसलाई चाहिँ सुधार गर्नुपर्ने जरुरत देखिन्छ। जस्तै अब दुध विकास संस्थानलाई त्यो पुरानो चाहिँ इक्विपमेन्ट्सहरूको लागि कसरी चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यसलाई कसरी उ गर्ने, त्यसलाई सञ्चालनमा कसरी ल्याउन सकिन्छ अथवा त्यसलाई के अरे परिवर्तन चेन्ज गरेर नयाँ कसरी ल्याउन सकिन्छ। अनि त्यस्तै अब चाहिँ दुध ढुवानी गर्ने ट्याङ्करहरू 20, 25, 30 वर्षका ट्याङ्करहरू छन्, त्यसलाई कसरी रिप्लेस गर्न सकिन्छ, ती कुराहरू पनि सोच्नुपर्ने हुन्छ। भने अब त्यो संस्थानभित्र चाहिँ अथवा त्यही दुग्ध चिलिङ सेन्टर अथवा दुध चिस्याउने केन्द्रदेखि अब यो बजारमा चाहिँ दुध पठाउँदासम्मको ती प्रक्रियाहरूमा चाहिँ जे जे प्रकारका समस्याहरू छन्, विभिन्न प्रकारका समस्या होइन, त्यहाँ ती समस्याहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसको निराकरण कसरी गर्न सकिन्छ, त्यो सबै अध्ययन गर्नको लागि एउटा चाहिँ सम्बन्धित विषयहरू बुझेका व्यक्तित्वहरूको चाहिँ एउटा समिति अथवा कार्यदल बनाएर त्यसले अध्ययन गरेर
कार्यदल बनाउनु पर्यो, छानबिन एउटा कार्यदल बनाउनु पर्यो।
हजुर
त्यसपछि त्यसले दिने प्रतिवेदन होला, त्यो प्रतिवेदन पनि फेरि कस्तो आउला भन्ने कुरा त्यहाँ प्रतिवेदनमा पनि मिलीभगत होला होइन।
प्रतिवेदनको आधारमा हजुर होइन त्यो त त्यही भएर
अब त्यो कार्यदल कस्तो खालको बन्नु पर्यो, स्वतन्त्र
स्वतन्त्र व्यक्तित्वबाट बनाउनु पर्यो, स्वतन्त्र जानकार मान्छेहरूबाट राखेर बनाउने र यसलाई कसरी यसको चाहिँ दुग्ध विकास संस्थानलाई सुधार गर्न सकिन्छ भनेर एउटा त्यसले चाहिँ 2 महिना 3 महिना कतिको टाइम दिनुपर्ने हो चाहिँ त्यो दिएर चाहिँ एउटा अध्ययन गराउने।
विशेषज्ञ त्यहाँको जानकारबाट बनाउनु पर्यो। बाबुकै सर, सरकारले यदि कार्यदल बनाएर छानबिन गरेन भने प्रधानमन्त्रीले हालेको तस्बिर र मन्त्री परिषदमा जुन डिडिसीका दुग्धजन्य पदार्थको त्यहाँ चाहिँ हामीले प्रयोग गरेको, उनीहरूले पाएको उपहार, मन्त्रीहरूले पाएको उपहारको तस्बिर सार्वजनिक गर्दैमा दायित्व चाहिँ पुरा हुँदैन भनेर बुझौँ नि त।
हजुर होइन त्यो तर मैले सुन्नमा आएअनुसार यो के अरे भित्रभित्र छानबिनको प्रक्रिया सुरु भइसकेको छ। मैले विश्वस्त सूत्रबाट थाहा भएअनुसार, किन भन्दाखेरि त्यो त्यहाँ भएका केही घोटालाहरू अथवा भनौँ न अब अनियमितताहरूको बारेमा पनि सम्बन्धित के अरे क्षेत्र निकायबाट चाहिँ त्यो सम्बन्धी अध्ययन भइरहेको छ भनेर पनि सुन्नमा आएको छ। त्यस कारणले अवश्य पनि अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले यो सम्बन्धी दुग्ध विकास संस्थानलाई के गर्ने, कसरी यसलाई चाहिँ लैजाने र त्यो दुध तथा दुग्धजन्य पदार्थ चाहिँ नेपाली जनतामा अथवा उपभोक्ताहरूमा कसरी चाहिँ स्वच्छ र गुणस्तरयुक्त पदार्थ पठाउने भन्ने कुरो उहाँ चाहिँ
जस्तो त्यहाँ घोटाला सो त सबैलाई थाहा भएको कुरा बाबुकाई सर, यहाँ त विशेषज्ञ हुन्छ, यहाँ त त्यहाँको भुक्तभोगी अनुभवी हुनुहुन्छ।
हजुर
बाहिर हामीले थाहा पाए अनुसार घोटाला किसानसँग दुध नकिन्ने, भारतबाट पाउडर दुध ल्याउने कमिसनमा, अनि पाउडर दुध मिसाएर दुध बेच्ने, त्यो दुध चाहिँ को गुणस्तर क्वालिटी नहुने, यता फेरि विदेश हङकङ, ब्याङ्कक लगायत थाइल्यान्ड विभिन्न मुलुकबाट पनि त्यहाँ ल्याउँदाखेरि एलसी काण्डका थुप्रै काण्डहरू पनि छन् त्यहाँभित्र, एलसी काण्डका थुप्रै घोटाला काण्ड, डलर काण्डहरू पनि छन् त्यहाँभित्र। यस्ता विकृतिहरू त त्यहाँभित्र थुप्रै छन् नि त।
त्यही त्यो सबै चाहिँ अध्ययन गरेर त्यो सबै चाहिँ गर्नको लागि एउटा चाहिँ यहाँले भन्नुभएको जस्तै एउटा तटस्थ कार्यदल बनाएर गर्न सक्यो भने दुग्ध विकास संस्थानलाई अझै पनि त्यो ट्र्याकमा ल्याउन चाहिँ सकिन्छ जस्तो लाग्छ। किन भन्दा फेरि दुग्ध विकास संस्थान चाहिँ अपरिहार्य पनि छ। किन भन्दाखेरि अहिले यदि दुग्ध विकास संस्थान चाहिँ नहुने हो भने फेरि अन्य चाहिँ निजी क्षेत्रका डेरीहरूको मात्रै मोनोपोली हुन पनि सक्छ।
यहाँले निजी क्षेत्रको कुरा गरिहाल्नुभयो, निजी क्षेत्रलाई का कयौँ उद्योगहरूमा त्यो दुग्ध विकास संस्थानका अवकाशवाला प्रमुखहरू, कर्मचारीहरू जाने र डिडिसीले यो प्रयोग गर्छ, यहाँको पुरा त्यहाँका चाहिँ सारा तरिका, तौल तरिकाहरू त्यहाँ चाहिँ गरेर प्रतिस्पर्धामा नि डिडिसीलाई कमजोर बनाएका खेलहरू पनि त छन् नि।
हजुर हजुर अनि त्यो अवकाश प्राप्त कर्मचारीहरू त उहाँहरूको अब
कयौँ ठाउँमा त त्यहाँ अब जेएम बनेर पनि गएको छ,
हो जानुभएको छ, तर अब जानु भएर त्यसैलाई फेरि जानै पाइँदैन भन्नु त भएन फेरि।
त्यहाँको रणनीति, त्यहाँको सूचना चुहाएको पनि त छन् नि।
त्यो चाहिँ अब त्यो यदि गए पनि त्यसरी त्यो त्यहाँ संस्थानको जुन एउटा के अरे रणनीतिहरू छन् ती रणनीतिहरूलाई चाहिँ त्यो त्यहाँ गएर प्रयोग गर्न चाहिँ उपयुक्त हुँदैन। तर एउटा विज्ञको रूपमा अथवा एउटा चाहिँ उसको रूपमा कसैले त्यहाँ गएर काम आफ्नो जब गर्नुहुन्छ भने त्यो त फेरि जब गर्ने अधिकार त छुट छ, सबैलाई गर्न पाउनुहुन्छ। तर पाए पनि त्यही जुन संस्थामा गइन्छ त्यही संस्थानको नीति नियमअनुसार चल्नु पर्यो। जस्तो दुग्ध विकास
अब जस्तो उपभोक्ता पनि ठगीमा छन्, प्रधानमन्त्रीले तस्बिर त सार्वजनिक गर्नुभयो, उपभोक्ता पनि ठगीमा परेका छन् नि त त्यहाँ। किनभने तपाईँको दुधमा दुधभन्दा हावा धेरै भरेर तौल बराबर पुर्याउने गरेका कुराहरू पनि छन्, विगतमा नआएका होइनन्। अब गुणस्तरको कुरा कहिले चाहिँ अब तपाईँको त्यहाँ हरेकको चाहिँ गन्ध आउने दुधमा, अब चाहिँ विभिन्न मेसिनहरूको त्यो सफा नगर्ने, विभिन्न किसिमकाहरू दुध फाट्ने, बासी दुध धेरै चिस्यानमा पर्याप्त चिस्यान नगरेका, यो पाश्चराइज नगरेका कुराहरू पनि छन्, थुप्रै छन्। दहीमा त्यस्तै समस्या छ, थुप्रै कुराहरू छन्।
सबभन्दा ठुलो कुरो त दुग्ध विकास संस्थानले अब यो जुन यी अरू चाहिँ अनियमितताका कुराहरू त एकातिर छँदैछन् भने के अरे किसानलाई
उपभोक्ताले शुद्ध दुधजन्य पदार्थको सेवन गर्न पाउनु पर्यो।
पर्छ, त्यो पाउनुपर्छ। किसानले ल्याएको दुध चाहिँ सही परीक्षण गरेर अथवा किसानले त एउटा संस्थामा दुध ल्याउँछ, संस्थाका चाहिँ कर्मचारीहरूले पनि विशेष गरी अहिले चाहिँ सहकारी संस्थाहरूमा चाहिँ कृषकहरूबाट दुध सङ्कलन हुन्छ, सहकारी संस्थाले सङ्कलन गर्छन्। त्यो सहकारी संस्थामा सङ्कलन हुँदादेखि नै त्यो दुधको गुणस्तरमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दुधको गुणस्तरलाई कसरी सुधार्ने र विशेष गरी यहाँले भन्नुभयो जस्तो काभ्रे भयो, अनि यो के अरे सिन्धुपाल्चोक भयो, अनि ललितपुरकोमा त अहिले धेरै सुधार भएको। यी जिल्लाहरूमा काभ्रे र सिन्धुपाल्चोकमा चाहिँ विशेष गरी के छ भन्दाखेरि त्यो बढी पहाडी इलाका भएको कारणले र त्यहाँ चाहिँ टु टाइम कलेक्सन हुँदैन, जस्तो बिहानको बिहानै बेलुकाको बेलुकै हुँदैन हो। सबभन्दा ठुलो दुधको गुणस्तर सुधार गर्नको लागि सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ टु टाइम कलेक्सन हो। बिहान पनि बेलुका पनि सङ्कलन गर्नुपर्ने हुन्छ। यदि हामीले बिहान पनि सङ्कलन गऱ्यौँ बेलुका पनि सङ्कलन गऱ्यौँ भने त्यो दुधको गुणस्तरमा कहिले पनि रासा हुँदैन। तर काभ्रे र सिन्धुपाल्चोकका जस्तो जो अलि पहाडी क्षेत्रमा छन् त्यहाँ चाहिँ के हुन्छ भन्दा चिलिङ सेन्टरहरू अथवा दुध चिस्याउने चाहिँ मेसिनहरू उपकरणहरू त्यहाँ छैनन् र त्यसले गर्दाखेरि बिहानको सङ्कलन पनि हुँदैन। बिहानको र बेलुकाको दुध चाहिँ बिहानको दुध चाहिँ बजार त्यो चिलिङ सेन्टरमा लगेर बेच्यो अथवा सहकारीमा लगेर बेच्यो। जब बेलुकाको दुध हुन्छ, बेलुकाको दुध चाहिँ कृषकहरूले पनि के गर्नुहुन्छ भने बेलुकाको दुध ल्यायो, दोयो, दोइसकेपछि त्यसलाई ततायो, तताएपछि चाहिँ अनि खुल्ला हावामा चाहिँ एउटा कुनै बाल्टीहरू केहीमा चाहिँ हावा लाग्ने गरेर चाहिँ राख्ने चलन छ र त्यसले गर्दा पनि काभ्रे र सिन्धुपाल्चोकको चाहिँ दुधमा चाहिँ गुणस्तरमा चाहिँ केही कमीहरू छन् र त्यो दुध चाहिँ बचाउनको लागि अथवा त्यो दुध भनेको त सम्भावना के हुनसक्छ भन्दा अहिलेको गर्मी महिना, जाडो महिनामा त खासै फरक नपर्ला, गर्मी महिना त के हुन्छ भन्दा दुध फाट्न सक्ने सम्भावना हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो सहकारी संस्थाहरूले नै के गरिदिन्छन् भन्दाखेरि त्यहाँ चाहिँ सोडाहरू जस्तो खाने सोडाहरू हुन्छ नि, सोडियम बाइकार्बोनेटहरू हो, त्यो प्रयोग गरिदिन्छन् र त्यो प्रयोग गरेर चाहिँ के हुन्छ दुधलाई कसरी चाहिँ नफटाउने भनेर प्रयोग गर्छन्। हो, त्यो दुध चाहिँ फेरि चिलिङ सेन्टरमा आउँछ। हो, त्यस्तो दुध चाहिँ चिलिङ सेन्टरले सङ्कलन गर्दाखेरि त्यो सोडाहरू टेस्ट पनि गरेर लिनुपर्ने हुन्छ। त्यसबाट त्यहाँ विभिन्न प्रकारका दुध चाहिँ कलेक्सन सङ्कलन गर्दाखेरि गर्नुपर्ने चाहिँ जुन विधिहरू छन् त्यो विधिहरू प्रपर तरिकाले चाहिँ प्रयोग गरेर लिने र दुधमा फाट्न लाग्यो भने त्यस्तो दुधलाई रिजेक्ट गरिदिनुपर्छ।
अब
र त्यसको लागि किसानलाई पनि दुध विकास संस्थानले, राष्ट्रिय दुध विकास बोर्डले अलिक भिगोरस रूपमा सबै किसानहरूलाई पुग्ने गरेर चाहिँ तालिमको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। किसानलाई सुसूचित गर्ने क्या, दुध चाहिँ यसरी चाहिँ के दुहुने, दुधलाई यस्तो भाँडामा चाहिँ सङ्कलन गरेर राख्ने, जति सक्दो छिटो चाहिँ सहकारी संस्थामा पुर्याउने, त्यो दुधमा कुनै पनि प्रकारको मिसावट नगर्ने भन्ने कुराहरू चाहिँ तालिमको व्यवस्था पनि पर्याप्त मात्रामा गर्नु चाहिँ उपयुक्त हुन्छ। यदि हामीले दुधको गुणस्तर सुधार्ने हो भने गोठदेखि नै हामीले सुधार गर्नुपर्छ। के भन्ने चलन छ भने गोठदेखि ओठमा नपुगुन्जेलसम्म चाहिँ दुधको क्वालिटी हुनुपर्छ।
एकजना कृषि मन्त्रीले पहिला ल्याउनु भएको थियो यो चाहिँ एउटा नारा, त्यो उहाँको पालामा सुधार पनि भएको थियो।
हजुर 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 हजुर
जस्तो बाबु सर, निजी क्षेत्रका उद्योग 20 वर्ष 25 वर्षमा करोडबाट सुरु गरेका, 1-2 करोडबाट सुरु गरेका अहिले अरब दसौँ अरबको कारोबारका उद्योगहरू छन्, नामै दिन सकिन्छ, दसौँ अरब कारोबार गर्छन्, त्यत्र उद्योग बनिसके निजी क्षेत्रको 20-25 वर्षमा। यो चाहिँ त्यति लामो इतिहास बोकेको, 50-60 वर्ष इतिहास बोकेको दुध विकास संस्थान चाहिँ झन् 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 गरेर सकिने अवस्थामा छ। किन यस्तो भयो त? कारण पत्ता लगाउनु परेन? अब सरकारले कारण पत्ता लगाउनु परेन?
हो, त्यसको कारण पत्ता लगाउनुपर्छ र कारण पत्ता लागेर त्यति गाह्रो पनि छैन, पत्ता लाग्छ सजिलै। अब त्यो के छ भन्दाखेरि अब हामीले जस्तो निजी क्षेत्रहरूले अहिले जुन आएका छन् निजी क्षेत्रका दुग्ध उद्योगहरू, निजी क्षेत्रका दुग्ध उद्योगहरूले चाहिँ उनीहरूको दुध सङ्कलन गर्दाखेरि जस्तो यहाँले भन्नुभएको जस्तै उनीहरूले क्वालिटीमा पनि केही दुग्ध उद्योगहरूले त प्रशस्त मात्रामा ध्यान दिएका छन्। केही ठुला दुग्ध उद्योगहरूले, निजीहरूले पनि यो क्वालिटीमा कम्प्रोमाइज नगर्ने भन्ने कुरो छ। त्यसबाट हामीले दुध सङ्कलन गर्दादेखि नै हामीले क्वालिटीमा कम्प्रोमाइज गर्न हुँदैन। अब यता दुग्ध विकास संस्थानको कुरा गर्नुपर्दा चाहिँ के छ भन्दाखेरि दुध सङ्कलन हुन्छ, यो आजभन्दा 26 साल अथवा 28-30 सालदेखि चिलिङ सेन्टरहरू चाहिँ स्थापना भएका छन्। अहिले त के छ भन्दा प्रायः सो 90% नै करिब करिब दुग्ध उत्पादक सहकारी संस्थाहरूले आफैले चाहिँ जस्तो तराईको कुराहरू गर्नु, अझ चितवन भयो, नवलपरासी भयो, रूपन्देही भयो, अब के अरे बाँके बर्दियातिर भयो, हेटौँडातिर भयो, यता सर्लाहीतिर प्रायः जसो चाहिँ दुग्ध उत्पादक जो एउटा प्रपर सहकारीको च्यानलमा चलेका छन् ती सहकारी संस्थाहरूले चाहिँ प्राय जसले अलि 500-1000 लिटरभन्दा बढी दुध कलेक्ट सङ्कलन गर्छन् त्यो उनीहरूले आफ्नै एउटा चिलिङ सिस्टम राखेका हुन्छन्। अब दुग्ध विकास संस्थानले पनि चाहिँ यदि दुग्ध विकास संस्थानको संरचनामा सुधार गर्ने हो भने के गर्न उपयुक्त हुन्छ भने जुन दुग्ध विकास संस्थानका चिलिङ सेन्टरहरू चाहिँ पर्याप्त चाहिँ एउटा फुल क्यापासिटीमा सङ्कलन गर्न सकेका छैनन्। जस्तो अब उसको क्यापासिटी चाहिँ दैनिक 5000 लिटर सङ्कलन गर्ने छ तर 1000 लिटर सङ्कलन गरेको छ भने हो त्यस्ता चिलिङ सेन्टरहरूलाई मर्ज गरिदिनु पर्यो। त्यस्ता चिलिङ सेन्टरहरूलाई मर्ज किन मर्ज गर्ने त भन्दाखेरि अहिले हामी त्यो चिलिङ सेन्टरलाई जहाँ बरु सम्भावना छ त्यस्तो ठाउँमा चाहिँ सिफ्ट गरिदिने। त्यस्तो ठाउँहरूमा चाहिँ के हुनसक्छ भन्दा त्यहाँ अलरेडी चाहिँ अहिले चाहिँ दुग्ध उत्पादक सहकारी संस्थाहरूले नै पनि चिलिङ सेन्टर राखेको छ भनेपछि डिडिसीले सिधै गएर त्यो दुग्ध उत्पादक सहकारी संस्थाहरू चाहिँ दुध लिन सक्छ कि?
अहिलेको युगमा तपाईँको जुन ट्रान्सपोर्टेसन जुन गर्ने जुन गाडी छ नि, ढुवानी गर्ने गाडीमै पनि हामी चिस्यान केन्द्र राख्न सक्छौँ, चिस्यान बनाउन सक्छौँ गाडीमै पनि।
हजुर हजुर,
अहिले त त्यो केन्द्र स्थापनै गर्नु नपर्ने स्थिति छ।
हो त्यो होइन, त्यो केन्द्र स्थापना गर्नु त अब पहिला पहिला पर्थ्यो, अहिले पनि पर्छ। तर अहिले चाहिँ प्रत्येक धेरै जसो सहकारी, अधिकांश सहकारीहरूको चाहिँ चिलिङ सेन्टर छ। किन भन्दा चिलिङ सेन्टर भइसकेपछि अब हाम्रो खर्च बच्यो नि त, दुध विकास संस्थान खर्च बच्यो नि त।
मैले डिडिसीको कुरा गरेँ, जस्तो विराटनगरबाट बेलुका दुध लिएर हिँड्यो भने भोलिपल्ट बिहान आइपुग्छ, गाडीमै चिस्यान राख्न सकिन्छ।
गाडीमा चिस्यान त हुन्छ, हाम्रो त्यो जुन ऊ छ नि यो ट्याङ्कर, दुधको मिल्क ट्याङ्कर भन्छ, त्यसमा चाहिँ के अरे इन्सुलेटेड ट्याङ्कर हो त्यो। त्यो यदि हामीले 4 डिग्रीको दुध चाहिँ विराटनगरबाट काठमाडौँ ल्याउँदाखेरि त्यसले तापक्रम बढेर 6 देखि 7 डिग्री मात्रै हुनसक्छ, हुन्छ, त्यसले केही फरक पर्दैन। त्यो चाहिँ सिस्टम छ। तर त्योभन्दा पनि अहिले के भन्दा हाम्रो चाहिँ दुग्ध उत्पादक कृषकहरूले अधिकांशले आफै चिलिङ सेन्टर राखेका छन् भने त्यो उनीहरूले चिलिङ सेन्टर राखिसकेपछि त्यहाँबाट दुध लिँदाखेरि हाम्रो कस्ट त कम भयो नि, हाम्रो चिलिङ सेन्टरकोमा जाने कर्मचारीको चाहिँ कटौती गर्न सकियो, त्यहाँ चाहिँ खर्च हुने चाहिँ ग्लासवेयरहरू भयो, त्यस्तो केमिकल्सहरू भयो, त्यो पनि खर्च कटौती गर्न सकियो। भनेपछि त्यो सोझै त्यो आखिर त्यो दुग्ध उत्पादक सहकारी संस्थाबाट लिँदा पनि उसले त त्यो आफ्नो कस्टहरू जोडेर मात्रै दिएको हुन्छ दुध। भनेपछि अहिले हाम्रा चाहिँ जुन के अरे कम सङ्कलन हुने चाहिँ चिलिङ सेन्टरहरू छन् त्यस्ता चिलिङ सेन्टरहरूलाई पनि मर्ज गरिदिने र त्यसको सट्टामा यदि त्यहाँ अर्को सहकारी संस्थाकै चिलिङ सेन्टर छ भने त्यो सहकारी संस्थाले त्यहीँको त्यहीँ फेरि डिडिसीको चिलिङ सेन्टरमा दिने, फेरि हामीले गएर त्यहाँ दुध ढुवानी गर्नुको सट्टा त्यो डिडिसीको चिलिङ सेन्टर सट्टामा चाहिँ हामी सिधै सहकारीको चिलिङ सेन्टरमा गएर दुध कलेक्सन गर्न सक्यो नि त। त्यसले गर्दा पनि हाम्रो कस्ट चाहिँ मिनिमाइज भयो।
अब जस्तो नि यसलाई घाटामा जान नदिन, नाफा आर्जन गर्न, यसलाई आत्मनिर्भर बनाउन, सरकारको मुख ताकिराख्न नपर्ने बनाउनको लागि जसरी दुग्ध विकास संस्थानलाई त्यसको उत्पादनलाई पूर्ण रूपमा पूर्ण क्षमतामा चलाउनु पर्यो, नम्बर 1। नम्बर 2, यसबाट उत्पादन वस्तुहरू, दुग्धजन्य पदार्थका वस्तुहरू कति छन् बताइदिनुहोस् त, तपाईँ त्यहाँ भइराखेको हुनाले के के उत्पादन हुन्छ त्यहाँबाट?
होइन, दुधको त अब दुधजन्य पदार्थहरू त विशेष गरी हाम्रै चाहिँ यहाँ नेपालकै कुरा गर्दाखेरि चाहिँ दुधजन्य पदार्थमा खास गरी हामीले दुध, दही,
डिडिसीको कुरा गर्नु, त्यसले उत्पादन गरेको जस्तो बताइदिनुहोस् त।
डिडिसीले अहिले उत्पादन गरिरहेको सम्भवतः अब दुध त भइ नै हाल्यो, दही भयो, पनिर भयो, अनि त्यसपछि यो फ्लेभर्ड मिल्क उत्पादन गर्छ, त्यसपछि चिज जस्तो याक चिज र कञ्चन चिज उत्पादन गर्छ, त्यसपछि मोजेरेला चिज पनि पहिला चाहिँ उत्पादन गर्थ्यो, अहिले के छ अहिले चाहिँ डिडिसीबाट प्राय उत्पादन हुने त्यही यस्तै मात्रै हुन्। अनि बटर घिउ भइहाल्यो, हजुर, आइसक्रिम हो, लालमोहन, रसभरी पेडा, यति छ।
बटर घिउ, अनि त्यसपछि आइसक्रिम, लालमोहन र पेडा, यी यति प्रकारका वस्तु सामान उत्पादन हुन्छ नि, खाद्य वस्तु उत्पादन हुन्छ नि, यो पूर्ण रूपमा सञ्चालन आयो र बजार यसले लिन सक्यो र बजारमा यसले आफ्नो प्रचार पनि गर्न सक्यो भने त यसले त पैसा त राख्ने ठाउँै हुँदैन त यसलाई।
तर हजुर हजुर, त्यो गर्न सकिन्छ। त्यो यदि यसको दुध विकास संस्थानको फुल क्यापासिटीमा रनिङ गर्न सक्ने र त्यसको लागि चाहिँ किसानहरूलाई अथवा दुध उत्पादक सहकारी संस्थाहरूलाई पनि अब विश्वासमा लिनु पर्यो। अब अहिलेसम्म जे जे भयो भयो, अब हामी चाहिँ यो तरिकाबाट चल्दैछौँ, त्यसकारण हामीलाई दुध दिनुहोस् भनेर किसानलाई पनि एकचोटि दुध विकास संस्थानले अनुरोध गर्नुपर्ने हुन्छ। यदि किसानहरूलाई दुग्ध विकास संस्थानले अथवा दुग्ध सहकारी संस्थालाई अनुरोध गरेमा उहाँहरूले दुध दिनुहुन्छ। जब दुध हामीले प्रशस्त मात्रामा पाउँछौँ भने हाम्रो क्यापासिटी फुल चल, तर दुध लिएर मात्रै भएन, त्यसलाई गुणस्तरीय चाहिँ दुग्धजन्य पदार्थहरूमा पनि हामीले विविधीकरण गर्नु पर्यो।
त्यो हाम्रो उत्पादन चाहिँ बजारमा जाँदामा गुणस्तरमा कुनै कम्प्रोमाइज गर्न भएन। गुणस्तर चाहिँ सबभन्दा ठुलो कुरोको चाहिँ गुणस्तरमा कम्प्रोमाइज गर्न हुँदैन। गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ बजारमा पठाउन सकियो भने हामी चाहिँ अरू जस्तो हामी भन्नाले त दुध विकास संस्थानले पनि निजी क्षेत्रसँग चाहिँ कम्पिट गर्न सक्छ। कम्पिट गर्नु अहिलेको चाहिँ प्रतिस्पर्धात्मक बजारमा चाहिँ सबभन्दा ठुलो कुरो हो क्वालिटी। यदि हामीले क्वालिटीको चाहिँ दुध तथा दुग्धजन्य पदार्थ दिन सक्यौँ भने हाम्रो मार्केट त डिडिसीको मार्केट त छ नि त, त्यसलाई अलिकति कति फराकिलो बनाउने त हो, अलिकति विस्तार गर्ने हो, विस्तार गर्नलाई केही पनि गाह्रो छैन। र त्यसको लागि चाहिँ के हो त भन्दाखेरि गुणस्तरमा कम्प्रोमाइज गर्न भएन। र अहिले भइरहेको दुग्ध पदार्थहरूमा त्यति मात्रै होइन, अहिले त दुधका विभिन्न परिकारहरू छन् नि त, दुधबाट नै पचासौँ सयौँ चाहिँ मिठाईका भेराइटिजहरू बनाउन सकिन्छन्। ती सबै बनाएर हामीले चाहिँ मार्केटमा लैजान सक्यौँ भने त अनि दुग्ध विकास संस्थानलाई त अहिलेको जुन घाटा छ बिस्तारै चाहिँ हामीले
अहिले पनि दुग्ध विकास संस्थानले आफ्नो उत्पादन जुन दुग्धजन्य पदार्थको प्रकारको कुरा गर्नु भने झन्डै झन्डै 13-14 थरीका प्रकारकाहरू अहिले पनि उत्पादन गरेको छ। त्यसले हामीले प्रयोग गरेका थिए विगतमा, अहिले चाहिँ उत्पादन छोडेको होला, विगतमा गरेको मोहीदेखि लिएर त्यहाँ थुप्रै कुराहरू चाहिँ उत्पादन गरेको छ त्यसले।
छ हो हो हो
तर बजारमा उसले उत्पादन गरेको चिज अहिले पनि पाइँदैन, किन्न पाइँदैन।
पाइँदैन। प्लस अनि प्रचार प्रसार पनि हुन सकेको छैन।
दही नै किन्न पऱ्यो भने दही पनि अहिले दही पाइँदैन, जहाँ पाइ मोही पाइँदैन, दुध पाइँदैन, बटर पाइँदैन, दुध डिडिसीका यस्ता पेडा रसभरी लालमोहनहरू त झनै कहीँ पाउँदैन।
हो
यस्तो अवस्थामा यो डिडिसीलाई अलपत्र बनाएर यसलाई सिद्धाउने काम जसले गरे नि त्यो चाहिँ अब ठ्याक्कै सरकारले रोक्नु पर्यो।
अहिले अबको जुन अहिले जुन सरकारबाट चाहिँ पनि त्यो सम्बन्धी चाहिँ पहल भइरहेको चाहिँ बुझिन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो दुग्ध विकास संस्थानलाई यदि पूर्ण रूपमा सुधार गर्ने हो भने यसका संरचनाहरूमा व्यापक परिवर्तन गर्नुपर्ने आवश्यक छ।
हामी कार्यक्रमको अन्तमा छौँ। अब राजनैतिक दलका कार्यकर्ता भर्ती हुने होइन, अब यसलाई चाहिँ कतिले त के भन्न थालेका थिए भने लैन्चरको जुन डिडिसीको जग्गा भवन त्योलाई लिजमा दिने, भाडामा दिनेसम्मको कुरा पनि आएको हो। त्यसलाई भाडामा दिने र एउटा ठुला व्यापारीलाई दिने र त्यसबाट व्यापारीले पैसा कमाउने सम्मका कुरा पनि आएका थिए। यो के वास्तवमा त्यसो गर्नु, यसको इतिहास मेटाउनुहुन्छ?
होइन, इतिहास मेटाउनु त बिल्कुल हुँदैन, त्यो इतिहास मेटाउनु हुँदैन। तर चाहिँ त्यो के चाहिँ गर्न सकिन्छ भने लैनचौरमा जुन अहिलेको कम्प्लेक्स छ त्यो कम्प्लेक्सलाई धेरै सुधारहरू गर्न सकिन्छ। किनभने त्यहाँ त जग्गा त छ, त्यो जग्गालाई सुधार गर्नलाई अब त्यो जस्तो हामीले त्यो अहिले जुन डिडिसीले चाहिँ के अरे त्यसको जुन बाहिर अगाडिपट्टि जुन एउटा बिक्री केन्द्र कक्ष छ त्यो बिक्री कक्षलाई पनि अलि हामीले एट्र्याक्टिभ बनाउन सकिन्छ। यदि हामीले एट्र्याक्टिभ बनाइयो र त्यसमा चाहिँ अहिले कोल्ड चेनलाई मेन्टेन गरियो र अहिले हामीले छलफल गरेको अनुसार दुध तथा दुग्धजन्य पदार्थ मिठाईका अन्य परिकारहरूमा चाहिँ अझ विस्तार गर्न सकियो, त्यसलाई विविधीकरणमा अलि बढी जोड दियौँ भने चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यहीँबाट नै हाम्रो चाहिँ धेरै चाहिँ बिक्री वितरण बढ्छ।
परिकारहरू
त्यो त एउटा के अरे प्राइम लोकेसनमा छ नि त, प्राइम लोकेसनमा छ नि,
अहिले त्यो बिक्री केन्द्रमा गएर बसेर खान पनि योग्य छैन, त्यहाँ फोहोर दुर्गन्ध ढलहरू बगेका छन्।
हो हो, त्यही भएर त्यसलाई चाहिँ प्रपर चाहिँ एउटा त्यो लैनचौरको जुन जग्गा छ नि अहिले भइरहेको संरचनालाई अलिकति कन्स्ट्रक्सन गरेर चाहिँ त्यसलाई प्रपर गरेर एउटा चाहिँ मिल्क पार्लरको रूपमा विकास गर्न सक्ने हो भने त्यहीँबाट पनि धेरै आम्दानी गर्न सक्छ दुग्ध विकास संस्थानले। र मुख्य कुरो दुग्ध विकास संस्थानको अहिलेको जुन ऊ छ कर्मचारी चाहिँ स्ट्रक्चर छ त्यो अहिले धेरै छ। किन भन्दा मैले भर्खरै पनि हामी छलफल गऱ्यौँ, मित्र राष्ट्र भारतमा पटनामा जुन डेरी छ त्यसको दिनको 3 लाख लिटर पर डेभन्दा बढी चाहिँ उसले कलेक्सन र बिक्री वितरण गर्छ भने त्यहाँ कर्मचारी म्याक्सिमम् 300 जना छन्। हामीले देशभरिमा अहिले 80,000 1 लाख लिटर पनि गर्न सकेका छैनौँ। हामीसँग 1000 जनाभन्दा बढी चाहिँ कर्मचारीहरू कार्यरत छन्।
अन्तमा हामी कामना गरौँ डिडिसीको पूर्ण रूपमा सञ्चालनमा आओस्, क्षमतामा सञ्चालनमा आओस् र त्यसको रिस्ट्रक्चर होस् र सरकारको पनि त्यता ध्यान केन्द्रित होस्, तस्बिर मात्रै भाइरलमा मात्रै केन्द्रित नहोस् भनौँ नि त।
त्यसलाई त्योभन्दा पनि जबसम्म लाग्छ अहिलेको जुन सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा चासो पनि दिनुभएको छ र अवश्य पनि दुग्ध विकास संस्थानलाई एउटा गति लिन्छ भन्ने चाहिँ हामीले आशा गरौँ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, यहाँ र यहाँको टेलिभिजन परिवार सबैलाई धेरै धेरै धन्यवाद जुन मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाबुकाजी पन्त। उहाँ राष्ट्रिय दुग्ध विकास बोर्डको पूर्व कार्यकारी निर्देशक र दुध विकास संस्थानको सञ्चालक समितिमा झन्डै 7 वर्ष उहाँ रहिसक्नु भएको। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।